हाँस्छ।
अनि उहाँबाट चाहिँ हिमाल पनि देख्छ है साथीहरू। आज चाहिँ
उ चाहिँ त बारुलाई।
सुन्नु भएन।
ल है साथीहरू, लिम्बूको घरमा यस्तो।
नगर है, नगर त।
ल ल गएको हामी। Hello everyone, welcome to my new vlog. अनि
हेलो हेलो गाइज,
भन्नु अनि अरू
के छ खबर हजुरहरूको? दसैँ कस्तो भयो, कस्तो हुँदैछ?
happy Dashain to my all friend. Happy Dashain भन यसमा, हाई भन, नभन्ने लजाएको। अनि साली भेट्न बसेर चाहिँ यता आफ्नै भ्लगहरू हेर्दै हुनुहुन्छ है यता चाहिँ बसेर। आज चाहिँ बुढा टिका हो। अनि हिजो हामी आएको माउला, अनि हिजो चाहिँ हामी बेलुका आउने आएको भएर अनि आज लाउँदैछौँ, हामी तयारी गर्दैछौँ यहाँनिर। म चाहिँ अब रेडी हुन गएको साथीहरू, तपाईँहरू पनि हुनु रेडी। अनि एकैचोटि भेटौँला रेडी भएर।
हुन्छ, हामी पनि अब रेडी हुन्छौँ। चाहिँ अब रेडी हुँदैछौँ सबैजना टिका लाउनको लागि।
हामी चाहिँ यहाँ रेडी हुँदैछौँ मेरो हजुरीलाई मेकअप सामान गरिदिँदै हल्का। हेलो भन्नु त,
कसले?
यहाँ भिडियोमा हेलो भन्नु न, हेलो भन्नु।
हेलो हेलो
पछि तपाईँको नाति पनातिले हेर्छ,
पछि तपाईँको नातिले हेर्छ।
पनाति पनाति खनातीहरूले हेर्छ भिडियो।
हेलो।
यहाँ चाहिँ हाम्रो कान्छी हुनुहुन्छ।
यो पनि लगाइदिउँ न त, मेरो माया।
लाउनु लाउनु
चिसोमा राख्छु ल।
ल चिसोमा।
यत्रो मात्रै, तर मोबाइलै फुटाइ पठाउँछ के
अनि युट्युबमा लाउँछु नि त म, भरे नै एडिट गरेर लाउँछु, अनि भोलि यहाँ टिभीबाट हेर्नुपर्छ।
हो र? ए
तपाईँ पनि बनाउनु भिडियो।
यहाँ चाहिँ यस्तो हुन्छ। म चाहिँ यहाँ
अलिक साह्रो होला न,
रेडी भएर बसिरहेको छु यहाँ।
लजाउने होइन अब आफ्नो। हामी चाहिँ रेडी भएर आइसक्यौँ, अब जाऊँ टिका लाउनु। अर्को
एकै हातले मात्रै म लगाइदिन्छु नि त, मेरो हात कारण पाउँदिनँ म फेरि। अब लु एकछिन
ए
धेरै नछर्किनु,
ठिक्क गर्छु, ठिक्क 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 लगाइदिएछु।
बोल्दै गर्नु न, म त यत्तिकै भोइसै लाउँछु त, बोलेर होइन यत्तिकै लाउँछु कि
किन
मनभित्र दिन्छु नि हौ।
ला लाइन गयो?
के नि हुनु।
रोग व्याधि नलगोस्, सही शत्रुले माया पाओस्, देब्रे खुट्टाले थिच्नु देब्रे खुट्टाले
हेलो भन न, हामी टिका लाउँदैछौँ साथीहरू भन त।
बोजूले नातिनी ज्वाइँलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
केराको थलो जस्तो जलेर जानु, धुलो जस्तो उक्किएर जानु, भात लक्ष्मी जे
यता चाहिँ कान्छी नातिनी
नमस्ते गर्नु।
जे भएर जानु,
धुक्रिया अरे, सुक्रिया
सबैको हात बुझोस्,
ढोकिदिया भनेको,
ए ढोकिदिया।
हात नहोस्, माई खाने नहुनु, बी खाने हुनु।
ढोकिदिया
ल हात अछेतै अछेतो छ, के गर्नु?
यस्तै
भन्नु रे।
ल है, आशीर्वाद म थुप्रो दिएको छु। बोजू सानो भए पनि 32 दाम दिने पो छोएन यो
32 थियो, अब उफ्लेर कतिवटा गइसक्यो होइन?
झऱ्यो नि के त, अनि दोख त छ नि हौ।
31।
32 थियो पहिला होइन, अब अहिले 16 कि 17वटा छ।
कता कता हो म त देख्दिनँ,
अनि र पनि भन्नु छोड्दैन 32 32 भनेर।
कता कता हो के के हो म जान्दिनँ है। ल है जय दक्षिणा दिनुहोस् तिम्रो आशीर्वाद।
ल आशीर्वाद आयो, हुन्छ, त्यहीँबाट सेवा गर्दा हुन्छ।
हुन्छ हुन्छ, हातमा हातमा ल
ल अब नातिनीलाई
ल स्नेह
ल आशीर्वाद राम्रो दिनु है आशीर्वाद।
आशीर्वाद मात्रै दिन्छु है म, दिनु सक्दिनँ धेरै केही कुरो पनि।
लामो आयु हुनु होइन, म भन्छु
तिमीहरू राम्रो हुनु। ए तँभन्दा म कति दिन्छु दिन्छु,
मेरो प्यारो नातिनी भन्नु
कति
गरेर खानु, शाखा सन्तानले डाँडा काँडा
सासु ससुरा हेला नगर्नु,
न, त्यस्तो
धाउनु,
सासु ससुरा राम्रो गर्नु,
नभन्नु।
पैसा चाहिँ करोडौँ भन्दा पनि करोड खरब अरबपति खरबपति हुनु होइन।
करोडौँ करोड जे पनि जमाइ मजाले भनिसकेको छु।
त्यो अगाडिको त्यो भोक्से घर अगाडिको त्यो पनि मैले बचाएको,
ए
तेरो बाजेले काटेर मारेको पो त, यसले बचाएर राखेको।
मेरो बाजेको निशानी राखिदिएको।
साह्रै बात थियो यहाँनिर।
सरी, यसरी गर्दा चाहिँ राम्रो देखिन्छ।
ओइ खोइ चिम्टी।
चिम्टी यहाँ छ, यो लगाइदिनु त।
ए हात यस्तो भयो।
हुन्छ हुन्छ।
एकछिन मेरो हात चाहिँ चस्को अलिक मजाले लगायो। पल्टिएन।
राम्रो देखियो।
आमा हातमा।
ल, पैसा पाएपछि खुसी भइहाल्यो नातिनी।
दसैँमा खुसी हुने भनेको नाता नातिनी त हो। ल अब कान्छी नातिनीको पालो आयो।
ल आमै मस्क्यो, दाँत हेरौँ त।
साडी लाउनु पनि म त के के मेरो नातिनीले उ गरेँ गर्दा।
कपाल माथि गर ल।
होस्। ल।
केही पनि हुँदैन।
सकेको।
हुन्छ।
सरी।
नातिनी मेरोमा के भन्छ हुन्छ।
के पो करायो?
त्यो किन भित्र बसे त्यो हाँस्छ? हाँस्छस्?
अर्कै चाहिँ फेरि भोटो निक्लिन्छ।
किन हाँसेको?
इस्माइल के गर आयो, के गर्यो बोजूलाई भन्दा?
लात्तीले भित्तामा टाँस गरिदिन्छ नि। केही पनि होइन भन्।
पाँदे हो।
भिडियो बिग्रिन्छ होला।
बोजूलाई त भोक।
होइन भन्। पछि घरमा जाँदा धेरै पैसा दिन्छु ल।
जाने भनेछ।
कति दियो है, हेरौँ त।
जमरा खै मलाई जमरा दिनु भन।
धेरै नहाँस है।
उता साह्रै पातदेखि एलर्जी होइन उनीहरूलाई।
लदर पो हुन्छ है म त त्यस्तो।
छ्या, कस्तो हाँसो निक्लेको मेरो चाहिँ।
हिजो उसको भेनासँग सुत्दा त पार्दै थियो अरे नि।
आया, बोजूसँग सुत्ल भनेको के, बोजूसँग सुत्ल भनेको पाँच छ होला फेरि दिँदै थियो हिजो अस्ति नै।
अचम्म पो हुन्छ म त त्यस्तो लदर पो हुन्छ नि फेरि।
आयो, टिका लगाइदिँदा के गर्नु झन्।
हिजो कान्छीले नै भुक्क दिनु हुँदै थियो होइन।
यादै छैन नि हेर।
आयो।
बोजूको होस हरायो अब। ल सक्यो। अब यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम। फुलबारी त उतै हो, त्यही पनि यताको यो फुल निकाल्ने अरे। यो
यहाँ चाहिँ खिच्नुपर्छ यतापट्टि, यस्तो यतापट्टिको साइडबाट खिच्ने क्या, यस्तो
कहाँ कतापट्टि? यहाँबाट यता।
उ त्यहाँ परबाट यस्तो खिच्ने क्या पछाडिको भोइसमा।
यो साथीहरू, यो आरुको बोट को कोले चिन्नुहुन्छ? यो मैले रोपेर गएको है अस्ति नै, होइन बोजू? यहाँ हेरिदिनु। तपाईँको नाम के हो?
दिलकुमारी।
दिलकुमारी के हो?
म लिम्बू।
पिनिबा?
लिम्बू।
लिम्बू? के लिम्बू यो हल्यो?
यक अच्छा ऊ युवा।
युवा? युवा त मेरो बाजे होला नि।
हो।
आउनु ल, फोटो खिचौँ। आउनु न यता।
ल।
टिका लगाइयो।
टिका लगाइयो।
खै जमरा?
जमरा यता छ, कानमा अब अडिने अलिक छैन कपाल काटेर।
आमा छोरीको फोटो खिच्दै। सुन्तला फलिरहेछ।
सुन्तला फलिरहेछ, अहिले पाक्ने बेला होइन, सुन्नु भएन।
उता त बारुलाई यति लाउनु पर्छ।
आन्टी, हामी चाहिँ फोटो सोटो खिचियो। यो चाहिँ हाम्रो पुरानो घर, अनि यो फुल गार्डन छ, कति राम्रो छ अगाडि। यहाँ तल सुन्तला गार्डन छ, अनि यो चाहिँ अहिलेको हाम्रो न्यु घर।
मेरो कान्छी साली,
के हुँदैछ यहाँ साली भेनाको?
मेरो कान्छी साली हो नि त,
साली भेनालाई के हुँदैछ? ओ यता चाहिँ मेरो ठुलो मम्मीको छोरी लजाउँछन्।
मेरो जित्ती साली झन् लजाएर पुरै भुतुक्कै हुनुहुन्छ।
यता फर्किनु त, अर्कोपट्टिबाट। इस्माइल कोसँग बसेको?
भेनासँग नि होइन।
ल है साथीहरू, लिम्बूको घरमा अब टिका लगाएर खाजा खाइयो। यता चाहिँ स्टार्ट भइसक्यो। खै यता हेर, यता हेर न, यहाँ हेर, यहाँ हेर न।
भन्नुहोस् है गाईहरू ढुकुरिया।
ढुक्रिया भन्छ त।
ढुक्रिया।
यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ।
ढुक्रिया। लु खाऊ खाऊ।
साथीहरू, यो चाहिँ पोर्क। लिम्बू घरमा यो नभए हुँदैन। अझै एउटा स्पेसल चिज आउँदैछ, त्यो चाहिँ म भरे देखाउँछु। ल है साथीहरू, मेरो स्पेसल आइपुग्यो। ल लजाउँछन्। अब लिम्बू घरमा यत्तिको भएन भने त।
म चाहिँ त्यस्तो ठिक हुँदैन।
हेलो साथीहरू, म चाहिँ एभोकाडो काट्दैछु। यो बस न, बस त यसमा, तिमीलाई म टेस्ट गराउँछु एभोकाडो। यसको चाहिँ दाना है यस्तो हुन्छ, यो उम्रिन्छ यो। बस त, म टेस्ट गराउँछु तिमीलाई, चाख। घिउ, अर्ग्यानिक घिउ हो। यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ यहाँ क्यामेरा अगाडि आऊ, बस त। यो चाहिँ मेरो सानो बहिनी है, आएर थोरै खाऊ, थोरै यति यसरी यसरी खाऊ। मलाई मनपर्छ त।
तिमीलाई मनपर्छ नि।
तपाईँलाई पनि मनपर्छ?
मलाई त डेन्जरै मनपर्छ।
अस्ति खानु भयो नि त।
अस्ति खाएको थिएँ म, झन्डै बेहोस भएँ।
खाने अर्कोमा निकालिदिन्छु। ल चाख्नु त थोरै,
मलाई त्यस्तो नदेऊ है धेरै।
सानो पिस। यहाँ पाउनु। कस्तो छ?
म चाहिँ फेरि यो एभोकाडो चपाउन मन लाग्दैन है फेरि।
यत्तिकै निल्नु? औ
यो चपायो भन्दा ढोस्तै हुन्छ होइन, सुँगुरको बोसो ट्याक्कै हुन्छ क्या।
मिठो लाग्छ मलाई। ल है, हाम्रो अब खाना 12 भइसक्यो, खाना पनि आइसक्यो। ल साली भेना यहाँ बस्नु भएको छ, सालीले त खाना पनि थाल्नुभयो। ल के हो अनि आज त? अघि त खाना खाना भन्दै हुनुहुन्थ्यो त, के अगाडि छ त? त्यही छ त।
के चाहिँ
ऊ त्यो
यो मेरो होइन गाइज, सबै
आफ्नो अगाडि भएपछि त आफ्नै हुन्छ नि।
हुँदैन नसुने मान्छेलाई।
ल खाना खायौँ ल साथीहरू। यता ल जोइ राजा हाम्रो पुरानो घर हेर्नु हिँड्नुहोस्।
के
ए उयो निकाल्दैन नि कि एकचोटि देखाउने। के गर्नु त हौ? यहाँ बस्नु
भइहाल्छ नि।
बस्नु बस्नु, म यहाँ
सुन्तला हुन्छ होइन, यिनीहरू छ क्या सुन्तला भर्खर
सुन्तला होइन यो, यो यत्रो बोट थियो।
मेरो सुन्तलाहरू यसपालि ऊ सबै इस्कुस लगाइदियो र एउटा दुइटा त
वाउ
सुन्तला फलेको देखाउनु छ।
देखाउँछु, रोक्नु न।
सुन्तला त फल्दैछ इस्कुसको लहरा रहेछ।
ए बारुला छ कि क्या हो? यहाँ त बारुला धेरै हुन्छ है, डर लाग्छ मलाई।
अनि सबै रहेछ कुनै अस्ति ज्वाइँले ए ससुराले
वाउ
पिरामा बस्छ,
हुन्छ
पिरामा बस्छ।
हुन्छ हुन्छ।
कस्तो मिठो बनाएको। यहाँबाट भ्यू हेर्नु सक्नुहुन्छ। यो देखेको डाँडा चाहिँ धनकुटा चुलीवन हो, त्यहाँ पारिपट्टि धनकुटा छ। यता भनेको पाँचथर, यो साप्तेन, पल्लोपट्टि मादेन हो कि यताउता हो, साप्तेन मादेन यतै हो। त्यहाँदेखि यहाँ तल चाहिँ तम्बुर, अनि वहाँबाट चाहिँ हिमाल पनि देख्छ है साथीहरू। आज चाहिँ हुस्सु लागेर कुहिरो लागेर देखेको छैन। अनि यो चाहिँ मैले पहिला सानो यसको बिरुवा सानो हुँदाखेरि बचाएको थिएँ, अहिले यत्रो फलेको देख्दा त ओ my गड, त खुसीले मर्ने बेला भइसक्यो।
यिनीहरूले त्यो सामानहरू हिँडेको कि अनि सामानहरूको नि डरमहरू के के बोकेर ल्याएको थियो, त्यही थिचिएछ त्यो उसले।
यहाँ चाहिँ हाम्रो पुरानो घर, यो सुन्तलाको बोट हो है। यो पनि सुन्तलाकै बोट हो।
यो त हुन त हुन्छ, ठिक हुन्छ।
सुन्तला पनि फलिरहेछ उ त्यहाँ,
अनि
स्प्रिङहरू लुज भएकोहरू हुनसक्छ, अहिले हेर्नुपर्छ।
फर्सी पनि छ।
मोटो
हजुर,
सुन्तला फलेको
सुन्तला भर्खर फल्दैछ, फल भर्खर होइन, अब पाक्दैछ भर्खर।
धेरै भएको रहर लाग्दै थियो, खिचेको त्यस्तो कसले थियो सबै।
तपाईँहरूलाई पो रहर लाग्दैन त, हाम्रोमा त छैन एउटा पनि बोट। यो पनि सुन्तलाकै बोट, यो इस्कुसको लहराले बेरेर यो सब इस्कुसको बोट कति धेरै फल्छ।
त्यो इस्कुसको लहरा म सकेन, यसले झारिदिनु भने झारिदियो, त्यहाँ गाडीमै छ।
यसको मुनिपट्टिबाट यहाँनिर पाकेको देखेको थिएँ मैले सुन्तला, ऊ त्यहाँ यहाँ पाकिरहेछ।
त्यो मैले काटेको त इस्कुस।
यो नि सुन्तलाहरू।
ऊ त्यो पर इस्कुसले जम्मै लोगा फ्याँकिरहेको,
पाक्न सुरु हुँदै गरेको छ। ए यहाँ सुरु हुँदै रहेछ त। हो
अँ, यो खानु खानु टिपेर नखाने ल।
नखाने, घाँटी दुख्छ। चराले पो गुड लगाइरहेको रहेछ, हेर त।
अँ,
झारेर फ्याँक्नु पर्छ। अब बच्चा काटेको छ कि के गरेको छ?
त्यहाँ रहेछ हौ। यहाँ हेर्नु न टाँगेको फुलहरू कि
वाह कस्तो दामी भएछ।
कस्तो दामी देखेको। यहाँ आउनु न, यहाँ आएर चाहिँ हेर्नु न यहाँबाट।
त्यो त्यसमा राख्नुपर्छ कि के अरे टाइम ल्याप्समा भरे बस्छ।
अहिले बादल उडेको छैन क्या, नत्र उड्दाखेरि चाहिँ। यो पछाडि देख्नुभएको रुख चाहिँ म सानो हुँदाखेरि रोपेको थिएँ, कति 10 होइन 11-12को, यो 11-12 वर्षको हुँदाखेरि यो टमाटरको बोट जत्रै थियो यसको बिरुवा।
रुख चाहिँ देखेको छैन अलिक।
अहिले 6-7 वर्षपछि हेर्दा त यत्रो ठुलो
6-7 वर्ष होइन, 10 वर्षै होला नि।
भयो होला।
10-12 वर्षमा मात्रै यत्रो हुने।
यो चाहिँ हाम्रो आँपको बोट अनि यो केराहरू छ यहाँ पहिल्यैदेखि हो, यहाँ सानो हुँदै।
अलैँचीको बोटहरू
अलैँची र उखु छ यहाँ। अलैँची त छ नि, यतातिर छ अलैँची, अलैँची अलैँची छ।
फेरि अर्ग्यानिक धारा हुन्छ।
यो चाहिँ हाम्रो पुर्खौली धारा हो है। यसको मुहान चाहिँ यस्तो छ। अनि
जुम गरेर पनि देखाइदियो।
यो पानी छोड्न त मुख धुनु न, मुख धुनु न। पानी त गर्मीमा पनि चिसो। यो चाहिँ कस्तो अनौठो खालको छ है साथीहरू। जाडो महिनामा चाहिँ बिहानै कति 4-5 बजीतिर अनि बेलुका बेलुका चाहिँ तातो आउँछ। तातो भन्दा पनि त्यति साह्रो तातो हुँदैन, हल्का मन तातो खालको, नुहाउनु सक्ने खालको आउँछ कि कस्तो पुस माघको जाडोमा पनि। अनि गर्मी महिनामा चाहिँ चिसो हुन्छ कि, दिउँसो चाहिँ फेरि यो चिसै हुन्छ जतिखेर पनि, गर्मीमा पनि जाडोमा पनि आनन्द हुन्छ। यहाँनिर पहिला कति मजाले बनेको थियो, सबै भत्केर पुरानै भइसक्यो यहाँनिर। यस्तो छ हालत
जुम गरेर देखाइदियो नि, यहाँ कहीँबाट पानी आउने छैन, तर यहाँबाट डाइरेक्ट
यसको। यो चाहिँ नि साथीहरू
लडिन्छ।
यसको मुहान छ हौ, यताबाट देखाइदिन्छु।
यताबाट
यहाँको मान्छेहरूले चाहिँ यता पूजा गर्नुहुन्छ कि यो पानीको मुहानलाई। ऊ त्यो हो, यो ठाउँबाट यहाँ यो ठाउँमा एउटा पूजा गर्ने ठाउँ छ हो, त्यहाँ पूजा गर्नुहुन्छ। अनि यो रुख, ओ my God, अलिक पर जानु कस्तो राम्रो देखेको तपाईँलाई। यो चाहिँ मेरो बुढो हो। यहाँ पहिला नेलकाँडाहरू थियो बाटैभरि, अनि अहिले त हामी पनि बस्दैनौँ यता।
होइन,
अनि अहिले त बनाउने हुनुहुन्न, अहिले सबै माथि छ फुल। पहिला पुरानो घर चाहिँ यो हो, त्यसपछि यो, त्यसपछि यो स्टेप स्टेप सर्दै अलि माथि माथि सर्दै आउँदैछ। कस्तो लाग्यो तपाईँलाई धनकुटा?
मलाई एकदम रमाइलो छ।
रमाइलो लाग्यो?
अहिले हाम्रोतिर भएको भए, विराटतिर भएको भए जाडो हुन्छ।
यो फुल चिन्नुहुन्छ? यसलाई हामी खोर्सानी फुल भन्छौँ कि। यो यस्तो छ है काँचो हुँदा, पाक्दाखेरि त्यो सानो खालको टमाटर रातो पाक्छ नि, त्यस्तै हुन्छ।
पिरो हुन्छ होला नि त।
खाँदैन।
ए फुल मात्र हो।
के छ
उयो खोर्सानी फुल, यो त कस्तो लोभै लाग्दो फलेको नि।
अझै यसपालि सुन्तला यो फलन।
मेरो बोजू चाहिँ यहाँ हुनुहुन्छ, बोजूको साथी त्यहाँ छ।
बोजूलाई
हेलो सुनबुढी, हेरौँ खै अलि सिधा बस्नु न। के हो सुनै सुन लाएर पनि कुनामा बस्छ?
सुन्छ भन्दै देखाउँदैन आँट्दैन।
सेवारो भन्नु।
सेवारो।
हात छैन एउटा खोइ स्माइल जस्तो ढुक्दिया भन्छ न, ढुक्दिया गर्नु
यहाँ छ।
बादल लागेको चाहिँ मेरो कस्तो दामी देख्छ क्या धनकुटा क्या कस्तो छोपिएको छ हेर न।
के अरे यो मान्छेलाई चाहिँ यो बादल।
त्यो धनकुटा छोपिएको हेर न,
अँ कस्तो दामी बादल लागेको छ नि वहाँ पर।
त्यो बादलले ढकमक्क छोपिएको ठाउँ चाहिँ धनकुटा हो।
होइन यो चुलीवनको, चुलीवन यो हो, चुलीवनदेखि यतापट्टि छ।
पारी हो क्या? होइन नि पारी हो, पारी छ धनकुटा।
त्यही हो, त्यो पारीको छतर झै
होइन यही हो, यो त छत्तर पो हो त।
ए छतर
धनकुटा चाहिँ यहाँ छोपिएको छ, यहाँ छ।
यो छत्तर हो, पाँच थर यतातिर हो कि। यो पर अन्तिममा देखेको डाँडा पाँच थर होइन त, परको हिमाल देखिने।
कुन चाहिँ? होइन, शुक्रबारे बजार।
त्यही त शुक्रबारे पाँच थर त हो त नि।
अँ, त्यो त पाँच इलाका त।
अँ याक्खा बस्ती अरे, याक्खा बस्ती मलाई त थाहा नि थिएन। त्यहाँ हिमाल देखिन्छ नि, यो बादल नभएको भए देखिन्छ।
हिमाल सँगै देखिन्छ नि अब घामले आज पिगलेको छ नि।
यो बादल नलागेको भए देखिन्थ्यो कि। यहाँ बस्नु न, अलिक पर जानु। ओए के छ हौ यहाँ?
बारुला छ।
बारुलै बारुला रहेछ नि त हौ।
ऊ त्यहाँ पनि बारुला छ त है, त्यसले रोपेको आरू फल्यो त्यहाँ नजाऊ है साँच्चै, ठुलो बारुलाको छ।
कहाँ?
ए केराहरू त भित्रभित्र छ नि, तपाईँहरूको पनि छ होला नि होइन चाहिँ?
अँ अहिले त घर नै पनि फल्छ उता, यो खेततिर पनि टन्नै रोप्नु भएको छ।
हाम्रो घर
12-13 खाप हो कि 14 खाप कति हुन्छ कोही ठुलो ठुलो घडीमा, त्यो त ऊ 1000 रुपियाँ टक्राकै भन्छ।
गुरुबुवा गुरुआमा फाल्गुनन्द। यो पुरानो डिजाइनको झ्याल के है
किन थुनिदिएको साँच्चै हावा खुवाइदेऊ हौ त्यो।
यो? लो होस् यतिको।
अब यो भत्काउनु पर्ने चाहिँ भत्काएर फेरि नयाँ किचन बनाउनु पर्ने, यहाँ माथि बस्ने सामान राख्ने टाढ छापेर बनेको
यो चाहिँ सबै भत्केर बिजोक भएको छ। यहाँनिर चाहिँ के गर्नु, ज्वाइँ 32 गुण लक्षण भएको ज्वाइँ पाउनु भएको छ।
कति साह्रो रुन्थ्यो।
तपाईँलाई साथी अथवा यहाँ गमलो कहाँबाट?
सिस्टरहरू
त्यो त राम्रो
यो मोटर बिग्रेर मोटर हेरिदिँदै हुनुहुन्छ है। यहाँ चाहिँ
लाग्छ नि
लाग्यो भने हस्पिटल
यस्तो हुन्छ, केही हुँदैन।
यहाँनिर टेस्ट गर्दैछ टेस्टरको।
हेर
तर्स्यो यसले जम्मा पारेर फाल्ने होइन।
अँ यसको कामै त्यही हो।
यो मान्छेले मलाई ल्याङ ल्याङ गर्दैछ।
अब तार र टेस्टर ल्याउन जाउँ भन्दाखेरि अब
म बचाऊ, म लडेँ, बचाऊ।
हिजो अस्तिदेखि बन्दै थियो।
क्यारो है।
यहाँ मौरीको गोडो यहाँ पनि रहेछ है मौरी नै।
छ मौरी जय
अँ यो त पुरानो हो यो उ त्यो।
आमी
यहाँ पर एउटा पाक्दै गरेको सुन्तला थियो होइन, यहाँ
तेर्सो पार्नु, तेर्सो
के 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 गाउँ
अघि टिपिसक्नु भयो, यहाँ अघि नुन माग्नु रहेछ यहाँ सालीलाई, उता पर बसिरहेको छ, फेरि अनुहारै देखाउनु हुँदैन।
तेर्सो पार्नु न, तेर्सो यसरी छोडेर के तेर्सो। अँ युट्युबमा लाउने तेर्सो पार्नु न भनेको
यसलाई उतो बनाउनु मिलिहाल्छ नि पल्टाउन।
मिल्दैन।
आमै
सुन्तला अघि आधी पाएको, आधी पनि होइन अलिकति पाएको सुन्तला पनि देख्न सकेन।
किन र?
पठाइदिउँ गाडी
होइन मेघ फर्किसक्यो र कहिले? ए
दिदी,
एउटा
कस्तो अलि सबिनाले
गाडी पठाइदिउँ।
पाक्दै गरेको सुन्तला पनि
भन्।
ल
कसलाई पठाउनु?
यहाँ बोक्से पनि रेडी। यत्रो धेरै नखानु है, घाँटी दुख्छ है।
म बेस गरी
अम्बिलो पिरो खानु भनेपछि महारानी हुनुहुन्छ उहाँ,
त्यही त एरा आएर होइन राजेन्द्र
उहाँ महारानी हुनुहुन्छ।
न यता हेरौँ। यो चाहिँ हाम्रो बोजूहरूले सबै सबै उयो लाउनु भएको रहेछ बोडी। यो माथिल्लो घरमा पनि परसम्मै बोडी छ। मेरो बुढोले चाहिँ यहाँ दाना देख्यो अरे कि रुद्राक्ष चाहिँ कति मुखै देख्नु अरे।
6 मुखे हो कि 7 मुखे हो त्यो चाहिँ फिक्स। उ त्यहाँ पनि एउटा छ।
छोडिदिनु, आँखा तेज छ तपाईँको जाम्लो। अब
गोजीमा एक दुईवटा चाहिँ टिपिएको छ है,
यो चाहिँ अघि टिप्नु भएको थियो।
भिडियो भएन यति बेला चाहिँ।
यो हेर्नु त, यो बिचको
यो भन्दा पनि यो त 5-6 मुखे मात्र होला।
कति हो?
यो चाहिँ हेर्नु, यहाँ छ है।
के भन्नुभयो?
यो चाहिँ अलिक ठुलो देख्यो है गाइज, यो चाहिँ अलिक ठुलो छ है अरूभन्दा।
हेर्नु त ल। यो चाहिँ एभोकाडो
यो चाहिँ एभोकाडो, यहाँ फल पनि झरिरहेको रहेछ त।
त्यहाँ छ।
यही छ एउटा। ए ल टिपी त हाल्यो।
किन टिपेको? के हो यो? बिरामीको नाममा के हो यो? यस्तो।
नगर नगर्दा।
ल ल गएको हामी।
भिडियो गर्नु।
यसको नाम के अरे यो फुलको नाम?
त्यो फुलको नाम होइन, त्यो भनेको शिवजीको एक मात्र होइन, त्यो प्रसाद अरे क्या त्यसलाई भन्छ।
यो
शिवजीले खाएर खोइ 7 दिन 7 रात सुत्नुहुन्थ्यो अरे।
यो खाएर
यो खाएर यसको दाना फल्छ नि त, यो भर्खर उफ्रियो।
अनि यो दाना खाने कि फुल खाने?
यसको दाना फल्छ यहीँ जस्तो लाग्यो हो।
कोसेली। अँ यही हो, यही हो। ऊ यहाँ हो त्यो लडेको त, झन्डै लडेको त। यहाँ हेर्नु न खोज्छु नि।
उता पर पो ऊ त्यहाँ हेर त।
ऊ यतातिर छ माछा। उयो पत्ता दिनु न।
ल सेवारो सेवारो।
ल ल हामी त लग्यौँ। मम्मी हुनुहुन्छ, थोरै हिँड्नु छ।